नमस्कार, राधे राधे। स्वागत छ हजुरहरूलाई धर्मनीति युट्युब च्यानलमा र उपस्थित भएको छु म ताराप्रसाद कुइकेल हजुरहरू समक्ष यो कार्तिक मासको महात्म्य अथवा दामोदर मासको कथा प्रसङ्ग लिएर। र हामीले हिजो गुणवतीको कथा प्रसङ्ग श्रवण गरिरहेका थियौँ। भगवान श्रीकृष्णले सत्यभामालाई उनको पूर्वजन्मका कथा प्रसङ्गहरू श्रवण गराइराख्नु भएको थियो र गुणवतीको वैकुण्ठ गमन र द्वापर युगमा जब भगवानले श्रीकृष्ण अवतार लिनुभयो, यसरी भगवानले श्रीकृष्ण अवतार लिइसकेपछि सत्यभामाको रूपमा जन्म लिएका कथा प्रसङ्गहरू द्वितीय अध्यायसम्म श्रवण गरेका थियौँ। अगाडि तृतीय अध्यायमा आएर सत्यभामाले प्रश्न गर्नुभएको थियो, सर्वेपि काला वयवास्तव काल स्वरूपिण समानास्तु कथं नाथ मासानां कार्तिको वर एकादशी तिथीनां च मासानां कार्तिकः प्रिय कथं तद्देव देवेश कारणं तत्र कथ्यतां कथं तद्देव देवेश कारणं तत्र कथ्यतां। हे नाथ, कालरूपी हजुरको सबै यानि कि वर्ष, महिना, दिन आदि कालका अवयवहरू अङ्ग प्रत्यङ्गकै समान हुन्, सबै समान महत्त्व पनि राख्दछन्। फेरि कार्तिक मास सबै महिनाहरूमा श्रेष्ठ कसरी भयो? तिथिहरूमा एकादशी र मासमा कार्तिक मास नै हजुरहरूलाई किन प्रिय छ? हे देवेश, यसको कारण के हो? म यसको बारेमा जान्न चाहन्छु, हजुरको मुखारविन्दबाट सुन्न चाहन्छु। यस्ता तरिकाले सत्यभामाले प्रश्न गर्नुभएको थियो र यो प्रश्नको साथसाथमा हिजोको कथा प्रसङ्गलाई हामीले विश्राम दिएका थियौँ। र आउनुहोस् यहाँदेखि अगाडिका कथा प्रसङ्गहरूमा हामी प्रवेश गरौँ। सोभन्दा पूर्व सबैजनाले हातमा पुष्प लिनुहोला, मङ्गलाचरण गरौँ, तत्पश्चात हामी कथा प्रसङ्गलाई जोडेर लिएर जानेछौँ। ओम ओमकार बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः प्रणदं कामदं चैव ओमकाराय नमो नमः। लक्ष्मीनाथ समारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरु परम्परां। श्री योगिराज रघुनाथ गुरो प्रशिष्यं श्रीमज्जनार्दन गुरोर्तमशिष्यरत्नं वेदान्तयुग्मनिपुणं सुलभं सुशीलं श्रीदेवराजगुरुवर्यमहं प्रपद्ये। श्रीदेवराजगुरुवर्यमहं प्रपद्ये। बोलिए श्री सद्गुरुदेव भगवानको। यस्ता तरिकाले अगाडि सत्यभामाले प्रश्न गरिसकेपछि अगाडि भगवान भन्न लाग्नुहुन्छ कि हे प्रिया, तिमीले जुन प्रश्न गरेकी छौ यो अत्यन्त सुन्दर प्रश्न गरेकी छौ। साधु पृष्ठं तया कान्ते शृणुष्वैकाग्रमानसा पृथुर्वैन्यस्य संवादं महर्षे नारदस्य च। हे प्रिय, यस विषयमा बेनका छोरा महाराज पृथु र नारदको एउटा संवाद छ। यो संवाद म तिमीलाई सुनाउनेछु, एकाग्र भएर सुन। एवमेव पुरा पृष्ठो नारद पृथुना प्रिये उवाच कार्तिकाधिक्ये कारणं सर्वविन् मुनिः। यस्तै प्रकारले एक समयमा पृथु महाराजले नारदजीसँग प्रश्न गर्नुभएको थियो। त्यो समयमा सर्वज्ञ नारदजीले पृथुलाई कार्तिक मासको महात्म्य कस्तो प्रकारले बताउनु भएको थियो, म त्यो जस्ताको तस्तै तिमीलाई सुनाउनेछु। अगाडि नारदजी भन्न लाग्नुहुन्छ कि शङ्खनामा भवत् पूर्वम असुर सागरात्मज त्रिलोकी मथने शक्तो महाबल पराक्रमः। हे राजन, पहिले एक समयमा सागरको पुत्र शङ्खासुर नामको दैत्य भएको थियो। त्यो त्रिलोकीलाई मथ्नमा समर्थ, अत्यन्त शक्तिशाली र अत्यन्त पराक्रमी थियो। त्यस शङ्खासुरले स्वर्गमा रहेका देवताहरूलाई जितेर त्यहाँबाट उनीहरूलाई अनादरपूर्वक भगाएर इन्द्रादि लोकपालहरूको अधिकार खोज्न लाग्यो।
शङ्खासुरको डरले समस्त देवताहरू सुमेरु पर्वतको स्वर्ण पर्वतको गुफामा स्त्री, पुत्र, बन्धु बान्धव सहित धेरै वर्षसम्म लुकेर बस्न लागे। जब सबै देवगणहरू सुमेरु पर्वतको गुफामा आसन जमाएर निश्चिन्त भएर बस्न थाले, त्यतिखेर त्यो दैत्यले विचार गर्न लाग्यो। ऋताधिकारस्त्रिदशा मया यद्यपि निर्जिता लक्ष्यन्ते बलयुक्तास्ते करणीयं मयात्र किम। यद्यपि मैले सबै देवताहरूलाई जिते, साथमा यिनीहरूको अधिकार पनि छिनिसके, तर पनि यिनीहरू बलवान नै देखिन्छन्। यस्तो अवस्थामा मैले के गर्ने भनेर विचार गर्न थाल्यो। आज मलाई थाहा भयो सबै देवताहरू वेद मन्त्रद्वारा बलवान भएका छन्। वेदको हरण गरेपछि यिनीहरू अवश्यमेव बलहीन हुनेछन्। नारदजी अगाडि भन्न लाग्नुहुन्छ कि यस्तो सम्झेर शङ्खासुरले विष्णु भगवानलाई निदाएको देखेर सत्यलोकबाट चाँडै नै स्वयं उत्पन्न समस्त वेदहरूलाई चोर्न लाग्यो। जुन समयमा त्यो असुर वेदलाई चोरेर लाँदै थियो, त्यसै बेला बीज मन्त्रहरूका साथमा यज्ञ मन्त्रहरू शङ्खासुरको डरले जलमा प्रविष्ट भए। शङ्खासुर पनि वेद मन्त्र र बीज मन्त्रहरूलाई खोज्दै समुद्रभित्र घुम्न थाल्यो। तर त्यस राक्षसले ती वेद मन्त्रहरूलाई एकै ठाउँमा प्राप्त गर्न चाहिँ सकेन। अथ ब्रह्मासुरैर्सार्धं विष्णुं शरणमन्वगात् पूजोपहारमादाय वैकुण्ठ भवनं गतः। त्यसपछि ब्रह्माजी देवताहरूका साथमा पूजा सामग्रीले सहित उपहार लिएर वैकुण्ठलोकमा विष्णु भगवानको शरणमा जान लाग्नुभयो। उहाँ देवताहरूले श्री विष्णु भगवानलाई जगाउनको लागि बाजा बजाउँदै गीत गाउन थाले, साथै गन्ध धूप दीप बारम्बार अर्पण गर्न थाले। देवताहरूको आराधनाले सन्तुष्ट भएर भगवान विष्णु जाग्नुभयो। त्यस समयमा देवताहरूले हजारौं सूर्यको समान देदीप्यमान भगवान विष्णुलाई देख्न लागे। तत्पश्चात देवताहरूले विविध सामग्रीहरूद्वारा षोडशोपचारले भगवान विष्णुको पूजा गरेर भूमिमा साष्टाङ्ग दण्डवत गर्न लागे। त्यसपछि भगवानले उनीहरूलाई भन्नुभयो कि वरदोहम सुरगणा गीतवाद्यादि मङ्गलै मनोभिलाषितान् कामान् सर्वानेव ददामि वः। हे देवगण, तिमीहरूको वाद्यवादन र भजन गीत गानले प्रसन्न भए। तिमीहरू आफ्नो अभिष्ट वरदान माग, म सम्पूर्ण तिमीहरूलाई प्रदान गर्नेछु। असोजको शुक्ल पक्ष एकादशीदेखि कार्तिक शुक्ल पक्षको एकादशी पर्यन्त प्रातकालमा जो व्यक्तिहरू सुन्दर वाद्यहरू चाहिँ बजाएर मङ्गलगान गर्दछन्, जसरी तिमीहरूले गर्यो त्यसरी नै गर्नेवाला व्यक्तिहरू मेरा अति प्रिय हुनेछन् र शरीर छोडिसकेपछि मेरो धाम वैकुण्ठ लोकलाई प्राप्त गर्नेछन्। जो तिमीहरूले पाद्य, अर्घ्य, आचमनीय जल आदिद्वारा मेरो लागि यी विविध सामग्रीहरू ल्याएका छौ, ती सबै सामग्रीहरूले अनन्त गुणवाला भएर तिमीहरूलाई सुख दिनेछन्। जुन शङ्खासुरले सबै वेदलाई चोरेर लग्या छ, ती सबै वेदहरू समुद्रमा छन्। म त्यस सागरात्मक शङ्खासुरलाई मारेर वेदहरू ल्याउनेछु। आजदेखि मन्त्र बीजका साथमा चारै वेद प्रतिवर्ष कार्तिक महिनामा जलमा विश्राम गर्नेछन्। अब म मत्स्यरूप धारण गरेर समुद्रमा जान्छु। तिमीहरू पनि सबैजना ऋषिहरूलाई लिएर मेरो साथमा हिँड। लोकेस्मिन् ये प्रकुर्वन्ति प्रातस्नानं नरोत्तमा ते सर्व यज्ञवृथे सुस्नाता स्युर्न संशयः। यस लोकमा जो मनुष्यहरू नित्य प्रातकालमा स्नान गर्दछन्, तिनीहरू यज्ञान्त अवभृत स्नानको पुण्यका लागि अथवा पुण्यको भागी हुनेछन्। यसमा कुनै पनि संशय छैन। जो कार्तिक मासमा राम्रोसँगले व्रत गर्दछन्, हे इन्द्र, तिनीहरूलाई देहत्यागपछि तिमीले मेरो लोकमा पुर्याइदिनु। हे यम, मेरो आज्ञाले तिमीहरूले ती प्राणीहरूको आपत्तिबाट सदैव रक्षा गर्नु। हे वरुण, तिमीले उनीहरूलाई सदैव पुत्र पौत्रादि समान आफ्ना सन्ततिहरू दिनु अथवा मान्नु। हे धनाध्यक्ष कुबेर, मेरो आज्ञाले तिमीले सदैव धन धान्यको उनीहरूलाई वृद्धि गरिदिनु, किनकि यस्तो आचरण गर्नेवाला व्यक्ति मेरो रूप धारण गरेको जीवन मुक्त हुने गर्दछन्। जन्मदेखि लिएर मृत्यु पर्यन्त जसले विधिपूर्वक यो उत्तम व्रतलाई गरेको छ त्यो तिमीहरूको पनि पूजनीय हुनेछ। तिमीहरूले मलाई कार्तिक शुक्ल एकादशीमा उठाएका छौ, त्यसैले यो एकादशी अति मान्य छ र मलाई पनि अत्यन्त प्रिय छ। व्रतद्वयं सम्यगिदं नरैः कृतं सान्निध्य कृन्मिन तथान्यदस्ति नान्यानि तीर्थानि तपांसि यज्ञा स्वर्लोकदास्ते न यथा सुरोत्तमाः। हे देवगण, यी दुवै व्रत राम्रोसँग गर्नाले प्राणीहरूले मेरो सान्निध्यलाई प्राप्त गर्दछन्, तर अरू तीर्थ, तप र यज्ञहरू स्वर्गलाई दिनेवाला छन्, मेरो सान्निध्यलाई चाहिँ ती चिजहरूले दिन सक्दैनन्। यस्ता तरिकाले भगवानले भन्न लाग्नुहुन्छ। अगाडि यसरी भगवानले भन्न लागिसकेपछि अब के हुन्छ, नारदजीले के कस्ता कथा प्रसङ्गहरू अगाडि सुनाउनुहुन्छ, यी हामी चतुर्थ अध्यायमा श्रवण गर्नेछौँ। हामीले यो पद्मपुराण अन्तर्गतको कार्तिक महात्म्यको कथाका 3 अध्यायसम्मका कथा प्रसङ्ग आदि श्रवण गरिसकेका छौँ र यसका हामी संस्कृत सुधाहरू पनि श्रवण गर्नेछौँ, जसले भगवानको धामलाई प्राप्त गराउने गर्दछ। तसर्थ आउनुहोस् हामीहरू यी संस्कृत सुधाहरूतर्फ प्रवेश गरौँ। अथ तृतीयोत्सवः। श्री सत्यवाच सर्वेपि काला वयवास्तव काल स्वरूपिण समानास्तु कथं नाथ मासानां कार्तिकोवर एकादशी तिथीनां च मासानां कार्तिकः प्रिय कथं तद्देव देवेश कारणं तत्र कथ्यताम्। श्रीकृष्ण उवाच साधु पृष्ठं तया कान्ते शृणुष्वैकाग्रमानसा पृथुर्वैन्यस्य संवादं महर्षे नारदस्य च। एवमेव पुरा पृष्ठो नारद पृथुना प्रिये उवाच कार्तिकाधिक्ये कारणं सर्वविन्मुनि। नारद उवाच शङ्खनामा भवत्पूर्वम् असुर सागरात्मज त्रिलोकी मथने शक्तो महाबल पराक्रम जित्वा देवान् निराकृत्य स्वर्लोकात् स महासुर इन्द्रादि लोकपालानाम् अधिकारांस्तथा हरत् तद्भयात् कम्पिता देवा सुवर्णाद्रि गुहां गता न्यवसन् बहुवर्षाणि सावरोधा सबान्धवा सुवर्णाद्रि गुहा दुर्ग संस्थिता स्त्रीदशा यदा बद्धासना बभूवुस्ते तदा दैत्यो व्यचिन्तयतः ऋताधिकारास्त्रिदशा मया यद्यपि निर्जिता लक्ष्यन्ते बलयुक्तास्ते करणीयं मयात्र किम् अद्य ज्ञातं मया देव वेदमन्त्र बलान्वित तान् हरिष्ये ततः सर्वे बलहीना भवन्ति वै। नारद उवाच इति मत्वा ततो दैत्यो विष्णुमालक्ष्यनिन्द्रितं सत्यलोका जहारासु वेदानादि स्वयंभुव नीतास्तु तेन ते वेदास्तद्भयात्तु निराक्रमन् तोयानि विविशुर्यज्ञ मन्त्राबीज समन्विता तान् मार्गमाणशङ्खोऽपि समुद्रान्त गतो भ्रमत न ददर्श तदा दैत्य कश्चिदेकत्र संस्थितान्। अथ ब्रह्मासुरै सार्धं विष्णुं शरणमन्वगात् पूजोपहारमादाय वैकुण्ठ भवनं गत। तत्र तस्य प्रबोधाय गीतवाद्यादिका क्रिया चक्रुर्देवास्तथा गन्धधूपदीपान् मुहुर्मुहुः। अथ प्रबुद्ध भगवांस्तद्भक्ति परितोषित ददृशुस्ते सुरास्तस्य सहस्रार्क समद्युतिम् उपचारे षोडशभिः सम्पूज्य त्रिदशास्तदा दण्डवत्पतिता भूमौ तानुवाचाथ माधव। विष्णुरुवाच वरदोहं सुरगणा गीतवाद्यादिमङ्गले मनोभिलषितान् कामन् सर्वानेव ददामि वः। ईशस्य शुक्लैकादश्यां यावदुद्बोधिनी भवेत निशितुर्यां शेषायं गीतवाद्यादिमङ्गलं कुर्वन्ति नित्यमनुजा ये भवद्भिर्यथाकृतं ते मत्प्रीतिकरा नित्यं मत्सान्निध्यं व्रजन्ति हि।
पाद्यार्ध्याचमनीयादि भवद्भवि यद्भवद्भिरुपारितं तदनन्तगुणं यस्मात् जातं व सुखकारणमः। वेदा संखरिता सर्वे तिष्ठन्त्योदकसंस्थिता तानानयाम्यहं देवा हत्वा सागरनन्दनम्। अद्य प्रभृति वेदास्तु मन्त्रबीज समन्विताः प्रत्यब्धं कार्तिके मासि विश्रमन्त्यप्सु सर्वदा। मत्स्यरूपोऽहमपि च भवामि जलमध्यग भवन्तोऽपि मया सार्धमायन्तो समुनीश्वरा। लोकेऽस्मिन् ये प्रकुर्वन्ति प्रातस्नानं नरोत्तमः ते सर्वयज्ञावबृहतैः सुस्नाता स्युर्न संशय। ये कार्तिकव्रतं सम्यक् कुर्वन्ति मनुजा सदा ते देहान्ते त्वया शक्र प्राप्य मद्भवनं सदा। विघ्नेभ्यो रक्षणं तेषां सम्यक् कार्यं त्वया यमं देया त्वया च वरुणपुत्रपौत्रादिसन्तति। धनवृद्धिर्धनाध्यक्ष त्वया कार्य ममाज्ञया मम रूपधर साक्षात् जीवन्मुक्तो भवेद्यत। आजन्म मरणाद्येन कृतमेतद् व्रतोत्तमं यथोक्त विधिना सम्यक् समान्यो भवतामपि। एकादश्यं यतश्चाहं भवद्भिः प्रतिबोधिता अतश्चैषा तिथिर्मान्या सातीव प्रीतिदा मम। व्रतद्वयं सम्यगिदं नरे कृतं सान्निध्यकृन्मेन तथान्यदस्ति। नान्यानि तीर्थानि तपांसि यज्ञाः स्वर्लोकदास्तेन यथा सुरोत्तमाः। स्वर्लोकदास्तेन यथा सुरोत्तमाः। जय जय श्री पद्मपुराणे कार्तिक महात्म्ये कृष्ण सत्या संवादे तृतीयोत्सवः। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव। बोलिए श्री वासुदेव भगवानको। हामीले तृतीय अध्यायका संस्कृत सुधाहरू पनि श्रवण गरिसकेका छौँ, आफ्नो जीवनलाई धन्य बनाइसकेका छौँ र यसका कथा प्रसङ्गहरू पनि श्रवण गरिसकेका छौँ। र यो चतुर्थ अध्यायमा अब नारदजीले के कस्ता कथा प्रसङ्गहरू श्रवण गराउनुहुनेछ, यी कथा प्रसङ्गहरूको बारेमा हामी अर्को भिडियोमा चर्चा परिचर्चा अवश्यमेव गर्नेछौँ। र हजुरहरूलाई आजको यो भिडियो कस्तो लाग्यो अवश्य पनि जस्तो लाग्यो त्यस्तै लेख्न नबिर्सिनुहोला। र हजुरहरू यस धर्मनीति युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य सब्सक्राइब गरिदिनुहोला र साथमा रहेको बेल आइकनलाई पनि दबाउन नबिर्सिनुहोला, जसले गर्दा धर्म संस्कार संस्कृति सम्बन्धीका भिडियोहरू हजुरहरू समक्ष सबैभन्दा पहिले आउनेछ। र यसैगरी सेयर, लाइक, कमेन्ट आदि गर्न पनि नबिर्सिनुहोला भन्दै आजको यस भिडियोबाट म ताराप्रसाद कुइकेल हजुरहरू समक्ष बिदा माग्न चाहन्छु। अस्तो जय श्री राधे श्याम।